नमस्कार सम्पूर्णमा, म आरके शर्मा, खरसाङको एउटा नागरिक अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट खरसाङ क्षेत्रको प्रवक्ता एवं पार्टी प्रतिनिधि। तपाईहरूले विभिन्न सामाजिक सञ्जालहरूमा अहिले भइरहेको घटनाहरू हेरिरहनु भएको छ। हाम्रो जातिलाई नेपाली बोल्ने, नेपाली भाषा बोल्ने, नेपाली चलाउने गोर्खे जातिहरूलाई चाहिँ कस्तो खालके तीखा टिप्पणी हुँदैछ भन्ने कुरा तपाईँहरूले देखिरहनु भएको छ। यो घटना नयाँ होइन, नयाँ होइन है, बारम्बार यस्तो लान्छना हामीमाथि लगाएको हामी देखेका छौँ। आजको दिनमा त्यहाँ सिलगडी हाकिमपाडामा हाम्रो नानीहरू, हाम्रो चेलीबेटीहरूलाई के भनियो त भन्दाखेरि नेपाली बोल्नेहरू चाहिँ देह व्यापारीहरू हो, तिमीहरू चाहिँ तल्लो जातिकोहरू हो। आजको दिनमा उहाँहरूलाई मात्रै भनेको होइन नि, नेपाली बोल्ने भनेको समग्र गोर्खा जाति चाहिँ देह व्यापारीहरू हो, त्यो भन्नु खोजेको उहाँहरूले। आजको दिनमा पुलिसले, प्रशासनले आफ्नो काम गरेर पक्राउ गर्यो, एफआइआर भएको छ। यो एफआइआर भइसकेपछि कानुनी प्रक्रियाले यो एससी एसटी एट्रोसिटी एक्टको अन्तर्गत डिएसपी लेभलमा इन्सपेक्सन हुन्छ, अनुसन्धान हुन्छ, हरेक कुराहरू हुन्छ भनेर हामीलाई कानुनप्रति विश्वास छ, भरोसा छ। तर कति दिनसम्म चाहिँ यो खालके झेल्ने त भन्ने कुरा आउँछ। विगतको दिनमा हेर्नुभयो भने एउटा वेब सिरिज थियो, एमाजोन प्राइममा आउने वेब सिरिज पाताल लोक, त्यहाँनिर पनि नेपाली भाषीहरूलाई देह व्यापार गर्नेहरू भनेर लान्छना लगाइएको थियो। त्यो समय पनि 2-4 दिन विरोध भएको हो। त्यस पछाडि तन्वी दास, टिएमसीको एउटा पार्टीको मान्छे, उसले पनि समग्र सम्पूर्ण मिडियाको अगाडि, समग्र सम्पूर्ण यो सोसियल मिडियाको अगाडि, मिडियाको अगाडि, च्यानलको अगाडि गोर्खाहरू चाहिँ विदेशीहरू हो, यिनीहरूलाई चाहिँ खेद्नुपर्छ भन्ने खालके बयान आएको हो। तपाईँले देख्नुभयो भने खरसाङ क्षेत्रको एमएलए इलेक्सनको टाइममा बीपी बजगाई एमएलए अहिले हुनुहुन्छ, उहाँको छेउमा बसेर भाजपाको नेता कैलाश विजय वर्गीयजीले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ यो 11 जाति जुन चाहिँ नेपालको छ त्यो भन्नुभएको थियो। हामीलाई बङ्गालको अरू नेताहरू पनि बारम्बार विदेशीको लान्छना, विदेशीको मात्र होइन, अहिले त देह व्यापारीको लान्छना के कारणले हुँदैछ त, किन लगाइँदैछ त? आजको दिनमा एकजनालाई लगाएको होइन नि, सम्पूर्ण गोर्खाहरूलाई चाहिँ यो लान्छना लगाइदिन्छ। आजको दिनमा गोर्खाहरूको इतिहास, यो देशलाई हामीले कति माया गर्छौँ, यो देशमा हाम्रो कति योगदान छ, यो सबै एकदमै छाताछुल्ला भाताभुङ्ग बनाएको छ, हाम्रो मनलाई आहत गरेको छ। किन हुँदैछ त यस्तो बारम्बार हामीसँग, के कारण हुँदैछ त? आजको दिनमा जति पनि तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो, हाम्रो पार्टीका प्रतिनिधिहरू, हाम्रा आयुष भाइ जो तराई क्षेत्रको हुनुहुन्छ उहाँ जानुभयो, हाम्रा तराई क्षेत्रका हाम्रो मन्दिपज्यूहरू हुनुहुन्छ उहाँहरू जानुभयो, धेरै पार्टी प्रतिनिधिहरू जानुभयो। त्यो घटनाको घोर विरोध खण्डन गर्नको निम्ति, त्यहाँनिर हाम्रो चेलीबेटीहरूलाई सुरक्षित राख्नको निम्ति यो सबै कुराहरू हामी गर्दैछौँ। हामीले हेरिरहेको छौँ, निगरानी साथ हेरिरहेको छौँ, यो केसले कहाँ जाँदो रहेछ, कहाँ टुङ्गिँदो रहेछ, के हुँदो रहेछ त भनेर हामीले निगरानीको साथमा हेरिरहेको छौँ। जिटिएले जति आफ्नो क्षेत्र सानो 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 बनाउँदै जाँदैछ, इन्डियन गोर्खा जनशक्ति फ्रन्टले त्यसरी नै आफ्नो क्षेत्र बढाउँदै जाँदैछ। किनभने हाम्रो जातिलाई चाहिँ प्रोटेक्सनको जरुरत छ। अहिले हाम्रो जातिलाई चाहिँ एकदमै सुरक्षाको जरुरत छ। हामीले तराई क्षेत्रमा मात्र नभएर हाम्रो डुवर्स क्षेत्रमा, हाम्रो अन्य क्षेत्रमा, सम्पूर्ण पहाड मात्रै नभएर सम्पूर्ण क्षेत्रमा हामी जाँदैछौँ। किन? किन भनेको हाम्रो जातिलाई सुरक्षित गराउनको निम्ति हामी हेरिरहेका छौँ। आजको दिनमा किन यस्तो भयो त भन्दाखेरि हाम्रो जातिमाथि जो पाए त्यसले यसरी टिका टिप्पणी किन गर्न सकिरहेको छ त? कसको गल्ती छ त? आजको दिनमा, विगतको दिनमा त्यस्तै कुराहरू हुँदाखेरि किन कारवाही भएन त राम्रोसँगले? हामीलाई विदेशी भन्दा किन कारवाही भएन? हामीलाई देह व्यापारी भन्दाखेरि किन कारवाही भएन? आजको दिनमा त यहीँ सिलगढीमा हाम्रो जमिनमा आएर हामीलाई नै त्यसो भन्दाखेरि यो जातिको अस्तित्व किन खतरामा छ त? किन हामीलाई यस्तो हेपिँदैछ त?
आजको दिनमा हाम्रो राजनैतिक दलाली गर्दाखेरि यस्तो भएको, हाम्रो प्रोटेक्सन दिन नसक्दा यस्तो भएको, हामीलाई प्रोटेक्सन दिन नसक्दा, हाम्रो जातिको एउटा गरिमा मासेकोले यस्तो भएको। जुन दिन यो पोलिटिकल प्रस्टिट्युसन बन्द हुन्छ, जुन दिन यो पोलिटिकल प्रस्टिट्युसन बन्द हुन्छ, तब मात्र हाम्रो जातिले न्याय पाउँछ। आजको दिनमा त जो पनि जहिले पनि लम्पसार परेको मात्रै देख्छु, घरि केन्द्रसित लम्पसार, घरि राज्यसित लम्पसार। हाम्रो आफ्नो के छ त? हाम्रो आफ्नो कहाँ छ त? हाम्रो आफ्नो भविष्यलाई कता लाँदैछौँ त? हामी त्यो कुरामा पो विचार विमर्श गर्नुपर्ने र अघि लानुपर्ने त। हाम्रो गोर्खाको मान सम्मान इज्जत आजको दिन, आज हिजोको दिनमा जुन चाहिँ घटना भयो त्यसले ध्वस्त पारेको छ। आजको दिनमा हाम्रो इज्जत कहाँ छ त? हाम्रो जातिले गरेको योगदान कहाँ गयो त? सबैजनाले आफआफ्नो हिसाबमा विरोध गर्यो, आफआफ्नो हिसाबमा गर्यो। तर इन्डियन गोर्खा जनशक्ति फ्रन्टले चाहिँ यो गोर्खाहरूको गरिमा बचाउन, गोर्खाहरूको गरिमा पहिला जस्तो थियो त्योभन्दा पनि माथि उठाउन र यो देशमा हाम्रो ठुलो योगदान छ, त्यसको निम्ति धेरै काम गरिरहेको छ र गर्नेछ। आजको दिनमा यो घटना हुँदा त मैले यस्तो कुराहरू पनि देखेँ कि क्रेडिट लिने पो सिस्टम, उसले चिठी लेख्यो अरे, कसले चिठी लेख्यो अरे, कुनै कसले चिठी लेख्यो अरे, कुनै कसले यसो गरे अरे, उसो गरे अरे। चिठी लेख्ने बित्तिकै एकदमै त्यो घटना सल्भ भइहाल्यो अरे। चिठी लेख्ने बित्तिकै, यदि चिठी लेख्ने बित्तिकै जिटिएले चिठी लेख्ने बित्तिकै यदि घटना त्यो सल्भ हुन सक्छ, त्यस्तो क्षमता छ भनेदेखिको जिटिएले चिठी लेख्ने बित्तिकै सम्पूर्ण जमिनको सम्पूर्ण 30% 5 डिसेम्बरको सबै नोटिफिकेसनहरू रद्द गरेर चाहिँ जति श्रमिकको जमिन छ सम्पूर्ण जमिन चाहिँ हामी दिँदैछौँ, तपाईँहरूको नाममा गर्छौँ भनेर नोटिफिकेसन किन नआएको? यदि त्यति नै एउटा चिठीमा त्यति नै त्यस्तो भ्यालुएबल छ, त्यतिकै त्यो एउटा चिठीले काम गर्छ भने आफ्नै जिटिएमा पाउनुपर्ने सरकारले सिग्नेचर गरेर 58वटा डिपार्टमेन्ट दिन्छु भनेर एउटा चिठीमा त्यो डिपार्टमेन्ट ल्याएर देखाउनु पर्यो, किन ल्याउनु नसकेको त? यदि एउटै चिठीले काम गर्ने भए सम्पूर्ण जिटिए क्षेत्रमा पर्ने मौजाहरू किन नफर्केको त? यदि एउटै चिठीले काम गर्ने भए यो सम्पूर्ण कुराहरू किन नभएको त? सबैजना क्रेडिट लिने धुन, हाम्रो जातिको गरिमा कसरी बचाउन सकिन्छ, कहाँ पुर्याउन सकिन्छ, हामीलाई किन यसरी हेपिँदैछ, यसको पूर्ण रोकथाम कसरी गरिन्छ, यसलाई चाहिँ कडा कारवाही हुनुपर्छ, भोलिको दिनमा गोर्खालाई चाहिँ कसैले आँखा उठाएर हेर्न पनि नसकोस् भन्ने माथि काम नगरेर क्रेडिट क्रेडिट खेल्ने। यो सम्पूर्ण घटनालाई चाहिँ एकदमै संवेदनापूर्वक सोचेर विचार गरेर हाम्रो जाति मासिन नदिनको निम्ति, हाम्रो जातिको गरिमा बचाइराख्नको निम्ति धेरै कामहरू गर्नुपर्नेछ। नभए यसरी मासिन्छ, नभए यो हेपाइको क्रम नि यस्तो बढ्छ कि हाम्रो घर आँगनमा गएर चाहिँ लात लाएर खेद्न बेर लाउँदैन। अनि यो चिजको लागि चाहिँ हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट काम गरिरहेको छौँ, काम गर्छौँ अनि हाम्रो यो जातिको गरिमालाई माथि पुर्याउँछौँ। यो चाहिँ हामी गर्छौँ। अनि सम्पूर्ण जति पनि गोर्खे दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सबैजना समग्रमा आएर अब काम गर्न पर्छ। काम गर्न अहिले समय छ। हामी एक एकले गरेर कहिले पनि सक्षम हुँदैनौँ। अनि समग्र गोर्खे जातिलाई, समग्र हाम्रो पहाड तराई डुवर्सको सम्पूर्णलाई म यो निवेदन गर्न चाहन्छु कि आऊ हामी सबै मिलेर हाम्रो गोर्खा जातिको निम्ति काम गरौँ। भोलिको दिनमा यस्तो घटना नघटोस्। हामीलाई हरेक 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 जातिले एउटा रेस्पेक्ट गर्नुपर्छ। हामी जसरी रेस्पेक्ट गर्छौँ, देशले रेस्पेक्ट गर्नुपर्छ, यो राज्यले रेस्पेक्ट गर्नुपर्छ। एउटा अन्तिममा यही भन्न चाहन्छु कि हामी समग्रमा आउँ, समग्रमा एक भएर काम गरौँ अनि हामी आफ्नो यो गोर्खा जातिको इज्जत, मान, सम्मान, किपट हाम्रो जोगाउँ।